हेलो साथीहरू, welcome my YouTube channel Manisha Paudel Lamichhane. म चाहिँ रातिको 2 बजे उठेर मेरो घरको धन्दा भ्याएर चाहिँ हल्का रेडी हुँदैछु। रेडी चाहिँ के को लागि हुँदैछु भन्ने भइरह होला हजुरहरूलाई। आउनुहोस्, त्यो म भिडियो मार्फत बताउने नै छु। भिडियो पुरा हेर्नुहोला। म चाहिँ रेडी हुँदैछु हाम्रो चित्रसेन मध्यवर्ती सामुदायिक वनको 3 दिने अवलोकन भ्रमणको लागि। भ्रमण चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जमै टार्गेट गरेर जाँदैछौँ। देखौँ त्यहाँपछि कहाँ कहाँ हुन्छ, म हजुरहरूलाई खबर गर्ने नै छु। म चाहिँ रेडी हुँदैछु। 3 बजेको छ यति बेला। मलाई लिनलाई चाहिँ गाडी आउँछ। म हतार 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 रेडी भइरहेको छु। हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरो त मैले तपाईँहरूलाई भनिहालेँ। धेरै अग्रजहरूसँग, साथीहरूसँग घुम्न जान पाउँदा म एकदमै खुसी छु अनि म रेडी पनि भइसकेको छु। सो त्यसपछि मलाई लिन गाडी आइपुगेको छ। हामी चाहिँ 60 जना जाँदैछौँ। त्यसको लागि हामीले एउटा ठुलो गाडी र एउटा माइक्रो गरेर रिजर्भ लिएर गएका छौँ। देख्नुहोस्, साथीहरू कति खुसी हुनुहुन्छ। अग्रजहरूसँगै साथीहरूसँग जान पाउँदा म पनि धेरै खुसी छु। जानुभन्दा अगाडि हाम्रो चित्रसेन मध्यवर्ती सामुदायिक वनको कार्यालय सचिवबाट चाहिँ केही जानकारीहरू दिनुभएको छ। आउनुहोस्, सुनौँ है त, उहाँले के के कुराको जानकारी दिँदै हुनुहुन्छ, हामी कहाँ कहाँ कसरी कसरी जान्छौँ भन्ने कुरा। ल, सबैजनाले सुन्नुहोला।
त्यसै गरी हामी आज चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहबाट 44 जना यो ठुलो बसमा र 16-17 जना अर्को माइक्रोमा गरी हामी
59 जना।
61 जना लगभग हामी सहभागी बर्दिया राष्ट्रिय निकुञ्ज जाँदैछौँ। र हाम्रो आज पहिलो दिन हामी बिहान 4 बजे हाम्रो क्षेत्रबाट जाने भन्ने कार्यक्रम थियो। त्यही अन्तर्गत हामी बिचमा केही समय ढिला भए पनि हामी सही समयमा निस्केका छौँ र आज पहिलो दिन हामी यहाँबाट बर्दिया र कैलाली सिमाना चिसापानी कर्णाली पुलसम्म पुग्छौँ र कर्णाली पुलबाट हामी बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत साइडमै रहेको डल्ला सामुदायिक होमस्टेमा बास बस्नेछौँ। र सामुदायिक होमस्टेमा हाम्रो उपसमिति र हामीबाट सम्पर्क भएअनुसार चाहिँ 20वटा रुम हामीसँग उपलब्ध छ। एउटा दुईजना सुत्न मिल्ने डबल बेडको र एउटा सिङ्गल बेडको, बेलुकाको खाना, बिहानको ब्रेकफास्ट।
अब उहाँको भनाइपछि हाम्रो चित्रसेन मध्यवर्ती सामुदायिक वनको अध्यक्ष पुष्प श्रेष्ठज्यूको केही भनाइहरू छ, सुनौ है त के भन्नुहुन्छ।
सकेसम्म मिल्नेसम्मको रमाइलो गरेर जानु। एकजनाले रमाइलो गर्दा अर्को साथी, अरू धेरै साथीहरूलाई समस्या हुने गरेर चाहिँ रमाइलो गर्नु भएन। यो चाहिँ अलिक ध्यान दिनु पर्यो। रमाइलो बेसरी गर्न पाइन्छ, तर आफूले रमाइलो गर्दा अरू धेरै साथीलाई नै डिस्टर्ब हुन्छ भन्ने चाहिँ लाग्यो भने त्यतिखेर चाहिँ रमाइलो सक्याउनु पर्छ होला जस्तो लाग्छ। अरू कुरा केही नै छैन। अब हाम्रो समितिले निर्णय गरे अनुसारको हामीले रुट तय भएको छ। यसपालिको रुट तराई बेल्ट भएको हुनाले सजिलै हुन्छ होला जस्तो लाग्छ। हाम्रो भ्रमण सुखी रहोस्, खुसी रहोस् र सम्पूर्ण स्वस्थ रहोस् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
हस्, धन्यवाद। मैले अहिले सानो जानकारी पनि गराएँ। भोलि बिहानको
हाम्रो अध्यक्षज्यूको भनाइपछि हामी चाहिँ त्यहाँबाट नाच्दै गाउँदै रमाउँदै जति पनि पीडाहरू थियो सबै भुलेर चाहिँ हाँस्दै त्यहाँबाट लाग्यौँ हामी बर्दिया राष्ट्रिय निकुञ्जतर्फको बाटो। साथीहरू, हामी चाहिँ बाँके पुगिसकेका छौँ। बाँकेको यो सुन्दर दृश्य हो, हेर्न सक्नुहुन्छ। जता साइड साइडमा जङ्गल जङ्गल, बिचमा बाटो, एकदमै रमाइलो ठाउँ अनि हेर्न लायक ठाउँ छ बाँके। सबैजनाले चाहिँ बसमै बाँकेको जङ्गल ट्रिप गर्ने अथवा भित्र बाँके जङ्गल घुम्ने भन्नुभयो। त्यसपछि सबैजना बाँकेको जङ्गलमा चाहिँ बस सफारी गरिरहेका छौँ हामी। देख्न सक्नुहुन्छ हरियाली जङ्गल।
त्यसपछि हामी त्यहाँबाट पुग्यौँ बर्दिया बस पार्क, कोहलपुर बस पार्क पुगेका थियौँ। त्यहाँ चाहिँ हाम्रो साथीहरू सबैजना ओर्लिनु भयो, केही खाजा नास्ता गर्ने भनेर चाहिँ। यो चाहिँ हो बर्दियाको bus park, Bardiya bus park. म चाहिँ पहिलोचोटि हो है साथीहरू, बुटोलबाट यता क्रस गरेको फर्स्ट टाइम हो। मलाई चाहिँ ठिक ठिकै लाग्यो यहाँसम्मको बाटो चाहिँ। म यहाँभन्दा यता चाहिँ के छ हेर्दै जाउँ, तपाईँहरूलाई देखाउँदै जानेछु। गर्मी चाहिँ एकदम गर्मी छ साथीहरू, चितवनमा के गर्नु त्योभन्दा डबल गर्मी लाग्यो मलाई चाहिँ बर्दियातिर। कसरी उहाँको मान्छेहरू चाहिँ कसरी बस्नुहुन्छ होला है। अनि त्यसपछि हामी त्यहाँबाट लाग्यौँ बर्दियातर्फ। यो चाहिँ हाम्रो बर्दिया निकुञ्ज साइड हो। यहाँ चाहिँ धेरै रुल्सहरू फलो गर्नुपर्ने रहेछ, जस्तै निकुञ्ज सुरु भएपछि गाउँ सुरु नभइन्जेलसम्म जङ्गलभित्र चाहिँ गाडीको स्पिड मापदण्डमा गाडी हिँडाउनु पर्ने रहेछ। राम्रो लाग्यो मलाई यहाँको यो नियमहरू चाहिँ। त्यसपछि जङ्गलहरू पनि धेरै रमाइलो राम्रो लाग्यो। अब त्यहाँबाट हामी निकुञ्ज क्रस गरेर लाग्यौँ ठाकुर गाउँ, यानि कि डल्ला हुने होमस्टे। त्यहाँ चाहिँ हामीलाई स्वागतको लागि बसिरहनु भएको थियो। तपाईँहरूलाई देखाउँछु केही झलकहरू।
खै सरलाई छोडिदिनु, पालो पालो लाइन लगाएर, लाइन लगाएर है। युट्युब चाहिँ।
पुष्प सरलाई स्वागत। हाम्रो अध्यक्षज्यूलाई।
जहाँ महिला त्यहाँ विकास पहिला है।
ओ यता आउन रे। अमृत, प्रेम सर बस्नु न छिटो। ल ल हानिसक्यो, यहाँ भिडियो छ, लाइभ हुँदैछ यहाँ।
फोटो कसरी यसमै फोटो हान्नलाई, फोटो हान्नलाई।
मलाई नै देखाउ कि
फोटो हान के खिचेको पुस कटे
एकरे सकै
होइन, ले खिच ले।
दाइ भिडियो बनाएर दिनु नि त, दिनु दिनु न, भिडियो बनाएर दिनु न, म खिचिदिन्छु। दुइटै हात मेरो चलिहाल्छ नि। हे तपाईँ के आत्तिनु भएको यार। ल जानु, यस्तो खतरा दुइटैबाट खिचिदिन्छु म।
त्यसपछि हामी ग्रुप बनाएर आफ्नो होमस्टे गयौँ। हामीलाई त्यहाँ यति मिठो खानेकुराहरू पाउनुभयो। चौधरी दिदीबहिनीहरूको होमस्टे थियो। खाना राम्रैसँग खायौँ हामी। अनि त्यसपछि हामी गयौँ उहाँहरूको ट्रेडिसनल कल्चर प्रोग्राम हेर्नको लागि। धेरै रमाइलो हुँदो रहेछ। सबैजना जम्मा भएर बस्नुभएको छ। हेरौँ है त उहाँहरूको ट्रेडिसनल कल्चर के हुँदो रहेछ भनेर म तपाईँहरूलाई देखाउन जाँदैछु। सो सबैजनाले हेर्नुहोला। उहाँहरूको कार्यक्रम सके लगत्तै हाम्रो साथीहरूलाई चाहिँ उठाएर नचाउन थाल्नुभयो। साथीहरू खुसी हुँदै नाचिरहनु भएको छ। म तपाईँहरूलाई देखाउँछु त्यो पनि है त। यो सँगै आजको हाम्रो कार्यक्रम सकिएको छ। भोलि कहाँ जान्छौँ, के गर्छौँ, कहाँ कहाँ घुम्छौँ, म अर्को भ्लगबाट बताउने नै छु। अहिलेको लागि चाहिँ आजको हाम्रो कार्यक्रम यहीँ सकिएको छ। मेरो भिडियो के कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।